एका देशमा केटा र केटी धेरै वर्षसम्म माया प्रेममा बसेपछि विवाह गर्छन्। विवाहपछि त झन् माया प्रेम पनि धेरै बढ्दै जान्छ। दुवैजना धेरै नै खुसी र एक सुखी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गर्ने गरेर सधैँ आफ्नो पतिको लामो आयु होस् भनी भगवानसँग प्रार्थना गर्थिन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे। दिनभरिको मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात गरी श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छ, तर बेलुका साँझ परिसक्दा पनि फर्किँदैन। श्रीमान घर नफर्केपछि केटी धेरै आत्तिन्छे र धेरैपल्ट फोन ट्राई गर्छिन्, तर मोबाइल स्विच अफ भन्छ। रातभरि आफ्नो श्रीमान आउने आसमा ढोकामा बसेर कुरिरहन्छन्। भोलिपल्ट बिहानको 7 बजेपछि केटा घरमा आउँछ। तब श्रीमतीलाई उसले ढोकामै देख्छ अनि उसले माया लाग्दो स्वरले भन्छ, किन रुँदै ढोकामा बसेकी, आऊ उठ भित्र जाउँ। अनि श्रीमतीले भन्छिन्, तपाईँ रातभरि कहाँ जानुभएको थियो र भन्छिन्। श्रीमान केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छिन्, ए हजुर आज काममा जानुहुन्न र भन्छ। श्रीमानले झोकिएर बोल्छ, के तँलाई के को मतलब? दिन बित्दै जान्छ, घरमा पनि झगडा बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ, तर केटीले मान्दिन्न। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लगाउँछ। त्यसपश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशमा केटी दिनरात रुँदै रुँदै बसिरहन्छन्, तर केटाको कुनै अत्तो पत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। एक वर्षपछि केटीसँगैको अफिसमा एक काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजदुर थिए, यति लामो जिन्दगी एक्लै त जिउन सक्दैन भनेर बिहेको लागि राजी हुन्छन्। तर केटीको मनमा पहिलेको केटाको लागि अझै धेरै माया पलाइरहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डितले मन्त्र पढ्दै थियो। अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो लामो पालेको, कपाल पनि झिङरिङ्ग परेको, हातमा थाली बोकेर बिहेको मण्डपमा आयो। अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। केटी अचम्ममा परे। केटीले त्यो पागलले दिएर गएको एक मूर्तिलाई हेर्दै आँखाभरि आँसु पारिन्, किनकि त्यो मूर्ति पहिलाको केटाले उनले मायाको चिनो स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्छिन्। पत्रमा यसो लेखिएको थियो, मेरो प्राणभन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरू कसैकी बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ नि, त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दा गर्दै मुखबाट रगत निकाल्न पुगेछु र त्यस पश्चात म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर भएको छ भनेर डाक्टरले मलाई भन्यो। त्यसैले म टेन्सनले घर पनि गइनँ। म एक दिन घर नजाँदा त तिमी रातभरि छटपटाइरह्यौ भने म संसारबाट बिदा हुने बेला त झन् तिम्रो हालत कस्तो होला। म यो संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले आफ्नो नयाँ जीवनको सुरुवात गर्दैछौ। म कति नै दिन बाँचुला र त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिले नसोच्नु। ल, माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही तिमीलाई माया गर्ने केटा अभागी।
केटी गेटतर्फ दौडिन्छे तर केटा देखिँदैन र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्। मोरले साँचो माया गर्नेहरूले आफ्नो प्यारो मानिसको भविष्य कहिले खराब बनाउँदैन। कसैलाई पाउनु मात्र साँचो प्रेम हुँदैन, कसैको मनमा ठाउँ बनाउनु नै साँचो प्रेम हो।